1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
के भन्न चाहनुहुन्छ?
तीन वाक्य। न्यायका मूर्तिहरूलाई धन्यवाद, नेपाली जनताहरूलाई बधाई, सन्दीपलाई उत्तरोत्तर प्रगतिको शुभकामना। अनि गौशाला 26लाई धैर्य धारणको कामना।
स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, स्पिन बलले पेल्नेछ, आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो, आज न्याय पाइयो,
भोलि भिसा चाहियो, भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ।
आज न्याय पाइयो, आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ।
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
गुगलीले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ।
आज न्याय
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो,
आज न्याय पाइयो,
भोलि भिसा चाहियो।
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ।
स्पिन बलले पेल्नेछ,
सन्दीप गोर्खा खेल्नेछ,
गुगलीले पेल्नेछ।
सन्दीप वर्ल्ड कप खेल्नेछ। लेग स्पिनले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। आज न्याय पाइयो। भोलि भिसा चाहियो। आज न्याय पाइयो। भोलि भिसा चाहियो। आज न्याय पाइयो। भोलि भिसा चाहियो। स्पिन बलले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। स्पिन बलले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। स्पिन बलले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। आज न्याय पाइयो। भोलि भिसा चाहियो। आज न्याय पाइयो। भोलि भिसा चाहियो। आज न्याय पाइयो। भोलि भिसा चाहियो। स्पिन बलले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। गुगलीले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। लेग स्पिनले पेल्नेछ। सन्दीप वर्ल्ड कप खेल्नेछ। आज न्याय पाइयो। भोलि भिसा चाहियो। आज न्याय पाइयो। भोलि भिसा चाहियो।
सम्पूर्ण न्यायप्रेमी जनताहरूको जित हो। हामी एकदम धन्यवाद दिन चाहन्छौँ न्यायाधीश, उच्च अदालत लगायत सबैलाई। अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दीप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ। अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दीप जस्तो बलर भएपछि वर्ल्ड क्लास सक्छ। अब हामीले वर्ल्ड कप जितिन्छ, जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दीप लामिछानेको लागि आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माथि छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। सन्दीप
स्पिन बल पेलेर, स्पिन बल पेलेर
भोलि भिसा चाहियो।
आज न्याय पाइयो।
पक्कै पनि सन्दीपले अब आफ्नो चमत्कारी खेल देखाउनेछन् र यो सन्दीपको जित भएको छ।
आज न्याय पाइयो। आज न्याय पायो।
तपाईँहरू पनि खुसी हुनुहोला।
आज न्याय पायो। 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 आज न्याय पायो।
अब सबैलाई
आज न्याय पायो।
ए तल गर न, तल ओ भाइ तल गर न यार।
धन्यवाद छ।
एकजना बोल्नु न यार, एकजना बोल्नु न।
एकजना बोल्नु न। अब
अब निकोलसजी, तपाईँले सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भनिराख्दा तपाईँलाई झ्याप भएर बोलो भन्ने भाइरल भइरहेछ होइन, के भन्नुहुन्छ तपाईँ? मिम पनि बनाइयो तपाईँलाई।
होइन, ठिकै छ। अब भन्न जे भने नि भयो होइन। सबभन्दा खुसीको कुरा सन्दीपले न्याय पाउनु पर्ने थियो, न्याय पायो, त्यसमा हामी एकदमै खुसी छौँ होइन। हामी गाजा अभियन्ताहरू हो, गाजा वैधानिक हुनुपर्छ नेपालमा। त्यही कारणले गर्दा
के छ मेरो भाइ?
के भन्नुहुन्छ?
यो सम्पूर्ण नेपालीको जित भएको छ, न्यायको जित भएको छ। सम्पूर्ण नेपालीहरूले खुसी मनाउने दिन हो। विदेशीको षड्यन्त्रमा सन्दीपलाई फसाउन खोजेको थियो। उच्च अदालतले त्यो षड्यन्त्रलाई आजबाट हराइदिएको छ। यसको अर्थ यो हो कि नेपालमा कोही त छ, न्यायालयमा पनि कोही त छ जसले न्यायलाई प्रेम गर्छ, नेपाललाई प्रेम गर्छ र संसारभर रहेर हेर्नुहुने नेपालीहरूलाई हामी के भन्न चाहन्छौँ भने कसैलाई न्याय भएको खण्डमा हामी सधैँ उभिनेछौँ। यो हुल सन्दीपलाई मात्र माया गरेर होइन, देशलाई माया गरेर उभिएको हुल हो।
न्यायलाई माया गरेर उभिएको हुलो। अवश्य पनि तपाईँ पनि यो खुसियाली तपाईँको पनि हो र यहाँ कसैलाई अन्याय भएको छैन, यसमा तपाईँ स्पष्ट हुनुहोला। र हामी फेरि एकपटक के भन्न चाहन्छौँ भने गौशाला 26लाई पनि तपाईँलाई कसैले फसाएको छ, तपाईँलाई कसैले प्रयोग गरेको तपाईँलाई महसुस भएको छ भने आउनुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँलाई लगाउने व्यक्तिहरूलाई, परिचालन गर्ने व्यक्तिहरूलाई हामी फेरि कटघरामा उभ्याउन तयार छौँ। र सन्दीप भाइलाई विश्वकपमा जानका लागि हाम्रो